नमस्कार सम्पूर्णमा, त्रिभुवन विश्वविद्यालय ब्याचलर सेकेन्ड इयरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो आजको यस भिडियोमा स्वागत छ। हामीले आज दुईवटा महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ, एउटा 2082 पार्सियलको लागि र अर्को भनेको हाम्रो रेगुलरको लागि। रेगुलरका लागि के छन् विशेष कुरा, ती कुरा हामी पछाडिको भागमा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा मैले यहाँ 2082 पार्सियलको चाहिँ रुटिन पब्लिस भएको कुरा चाहिँ यहाँनिर तपाईँहरूको जानकारीको लागि लिएर आएको छु। 4 years BA, BEd, BBS, BSc second year partial 2082 को चाहिँ रुटिन अहिले प्रकाशित भएको छ र यो चाहिँ 82 सालको 4 वर्ष स्नातक तह दोस्रो वर्षको आंशिक परीक्षा दिने मानविकी, शिक्षाशास्त्र, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका परीक्षार्थीहरूको आंशिक परीक्षाको लागि चाहिँ हो हैन। अब यो रुटिन चाहिँ आएको छ। बिहान 7 बजेदेखि 10 बजेसम्म चाहिँ हुँदैछ। अब 4 वर्षको ओल्ड कोर्स बिबिएसको इक्जाम चाहिँ 15 गतेबाट सुरु हुँदैछ। 15, 16, 17, 18 लगातार छ र कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको लागि चाहिँ 22 गते चाहिँ के त ग्याप दिइएको छ। अब यो सँगसँगै हाम्रो बिबिएसको न्यू कोर्सको लागि हेर्ने हो भने चाहिँ परीक्षा समय दिउँसो 12 बजेबाट छ 3 बजेसम्म र यसमा चाहिँ हाम्रो के त 15, 16, 17, 18 त्यसै गरी कन्टिन्यू छ। अनि म्याक्रो इकोनोमिक्सको लागि चाहिँ के त ग्याप दिइएको छ है त। अब बिबिएसको रुटिन यस प्रकार छ भने हामीसँग यहाँनिर बिएससीको रुटिन पनि छ। बिएससीको रुटिन पनि तपाईँले त्यसै अनुसार हेर्न सक्नुहुन्छ। बिएडको रुटिन पनि छ। बिएडको इक्जाम बिहान 7 बजेबाट हुँदैछ, यता बिएससीको इक्जाम 12 बजेबाट हुँदैछ। यो कुरा तपाईँहरूको जानकारीको लागि। र यतापट्टि हामीले 4 वर्षीय बिएको पनि हेर्न सक्छौँ। बिहान 7 बजेबाट इक्जाम हुँदैछ, 15 गतेबाट नै सुरु हुन लागेको छ। र अर्को कुरा भनेको चाहिँ यहाँनिर हाम्रो केही महत्त्वपूर्ण कुराहरू छ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यदि फर्म भर्न तपाईँको छुटेको छ भने के गर्ने त, फर्म भर्न छुटेको भन्ने कुरालाई मध्यनजर गरेर टियुले चाहिँ साउनको 19 गतेसम्म चाहिँ क्याम्पस मार्फत आवश्यक प्रक्रिया पुरा गरेर चाहिँ पनिका बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ बुझाउनु पर्नेछ भनेर भनेको छ। यो कुरालाई नि ख्याल गर्नु होला यदि तपाईँहरूको 82 पार्सियलको फर्म छुटेको छ भने है त। अब यस कुरामा चाहिँ अर्को के छ भन्दाखेरि यदि तपाईँ इक्जाममा अनुपस्थित हुनुभयो भने तपाईँलाई फेरि अरू कुनै परीक्षाको व्यवस्था गरिने छैन भनेको छ यो पालिको लागि होइन। अब कुनै अप्रत्याशित बिदा पर्न आएमा चाहिँ त्रिवीको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पऱ्यो। इक्जाम हुन्छ नै नर्मल सेड्युलमा। अब यो कुराले हेर्दाखेरि अनि त्यसपछि अब केही समस्याहरू छन् भने तपाईँलाई चाहिँ छुट्न जुध्न गएको कुराहरू भेट्नु भएको छ भने वेबसाइटमा चाहिँ यो प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र कार्यालयमा सोको जानकारी दिनुपर्नेछ भनेर भनिएको छ। अब अर्को कुरा भने चाहिँ हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुराहरू चाहिँ लगभग यति यति नै छ। बिबिएसको ओल्ड कोर्सको परीक्षार्थीका लागि चाहिँ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अन्तर्गत प्रत्येक प्रदेशमा एउटा परीक्षा केन्द्र तोकिनेछ भनेर भनेको छ। बिबिएसको 4 वर्ष ओल्ड कोर्सको जुन इक्जाम हुँदैछ। अर्को हाम्रो अब रेगुलरको कुरा गर्ने चाहिँ रेगुलर 2083 को लागि चाहिँ हाम्रो फर्म खुलेको थियो, असार 5 गते खुलेको थियो। अब यसको लागि पनि तपाईँहरूको डबल दस्तुरमा चाहिँ अब केही दिन यो हाम्रो भिडियो अपलोड भएको मितिबाट चाहिँ 3-4 दिन मात्रै समय छ। त्यही भएर तपाईँहरूले चाहिँ यो फर्म भर्न छुटाउनु भएको छ भने चाहिँ फर्म भर्नु होला होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि 81 सालमा भर्ना भएर 82 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकोहरूले चाहिँ यो 83 सालको दोस्रो वर्षको नियमित परीक्षा दिन पाउनेछ नि। अहिले 2083 वाला जुन रेगुलर हुँदैछ त्यो चाहिँ तपाईँहरूले 81मा भर्ना भएर 82मा फर्स्ट इयर फर्स्ट टाइम दिएकोहरूले दिने भयो होइन। अब अर्को कुरा यहाँ चाहिँ 15 गतेसम्म दोबर दस्तुरतिर चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। यो कुरालाई ख्याल गरेर तत्काल तपाईँले कलेजमा सम्पर्क गर्नु यदि छुटेको हुनुहुन्छ भने है त। ल अब यी यस्ता कुराहरूलाई तपाईँले ख्याल गर्नुहोला र तपाईँलाई ट्युसन क्लास लिनु मन छ, यसो राम्रो स्कोर गर्ने गरी अलिकति मेहनत गर्ने गरी पढौँ भन्ने छ भने चाहिँ तपाईँले हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास बेलुकाको समयमा सञ्चालन भइरहेको छ। अफोर्डेबल फीमा तपाईँहरूको बेलुकाको समयलाई सदुपयोग गर्दै गर्दै राम्रो मार्क्सको लागि हामी मेहनत गर्नेछौँ। पक्कै आउनुहोला है त।